अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको टिमले महत्त्वपूर्ण भूमिकामा रहेर सेवा गर्ने व्यक्ति पहिचान गर्न सुरु गरेको छ। व्हाइट हाउसमा ट्रम्पको पुनरागमन हुँदै गर्दा अमेरिकी विदेश नीतिलाई पुनः आकार दिने सम्भावना बढेको विश्लेषण पनि सुरु भएको छ। निर्वाचित राष्ट्रपति ट्रम्पले आफ्नो आगमन प्रशासनको पहिलो नियुक्ति गरेका छन्। ट्रम्पले एलिस स्टेफानिक, टम होमन र सुसी वाइल्स गेट्टी छवि एलिस स्टेफानिक लगायतलाई आगमन प्रशासनको पहिलो नियुक्ति गरेका छन्। एक प्रमुख कर्मचारी, एक सीमा जार, संयुक्त राष्ट्रका लागि एक राजदूत र एक पर्यावरण संरक्षणको नियुक्ति ट्रम्पले गरेका छन्। सुसी वाइल्स, जसले आफ्नो अभियानको नेतृत्व गर्दै पहिलो महिला कर्मचारी प्रमुख बनिन्, जबकि टम होमन, जसले ट्रम्पको पहिलो कार्यकालमा सेवा गरेका थिए भने आगामी दिनमा सीमा र अध्यागमनमा महत्त्वपूर्ण भूमिका खेल्ने अनुमान गरिएको छ। निर्वाचित राष्ट्रपति ट्रम्पले फ्लोरिडा काङ्ग्रेसका माइकल वाल्टजलाई अर्को राष्ट्रिय सुरक्षा सल्लाहकारको रूपमा चयन गर्ने अपेक्षा गरिएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकारले राष्ट्रपतिलाई संयुक्त राज्य अमेरिकाका लागि विभिन्न खतराहरूमा सल्लाह दिने गर्दछ। वाल्टजले इजरायल, युक्रेन र रसियामा भइरहेको युद्धहरूमा अमेरिकी स्थिति नेभिगेट गर्न मद्दत गर्नुपर्ने बुझिन्छ। राष्ट्रिय सुरक्षा सल्लाहकारले राष्ट्रपतिलाई संयुक्त राज्य अमेरिकाका लागि विभिन्न खतराहरूमा सल्लाह दिने गर्दछ र वाल्टजले इजरायल, युक्रेन र रसियामा भइरहेको युद्धहरूमा अमेरिकी स्थिति नेभिगेट गर्न मद्दत गर्नुपर्ने हुन्छ। ट्रम्पले आफ्नो प्रशासनमा अध्यागमन र भन्सार प्रवर्तन आइसिईका पूर्व कार्यवाहक निर्देशक टम होमनलाई राष्ट्रको सिमानाको जिम्मेवारी दिने घोषणा गरेका छन्। अर्थात् टम होमनलाई ट्रम्पले आफ्नो सीमा जारको रूपमा काम गर्ने बताएका छन्। निर्वाचनमा कमला ह्यारिसमाथि ट्रम्पको जितको पछाडि सुसी वाइल्स र अभियानका सह अध्यक्ष क्रिस लासिभिटा मुख्य सूत्रधार रहेको बताइएको छ। 67 वर्षीय वाइल्सले दशकौंसम्म रिपब्लिकन राजनीतिमा रोनाल्ड रेगनको सन् 1980को सफल राष्ट्रपति अभियानदेखि लिएर रिक स्टक र रोन डिसेन्टिसलाई फ्लोरिडामा गभर्नरको रूपमा निर्वाचित गर्न काम गरेकी थिइन्। ट्रम्पको ट्रान्जिसन टोलीको सह अध्यक्ष लिन्डा म्याकमोहनलाई उनको क्याबिनेटमा अमेरिकी व्यवसाय र रोजगारी सिर्जनाको प्रतिनिधित्व गर्ने प्रमुख दावेदारको रूपमा लिने गरिन्छ। ट्रम्पले फेडरल ब्युरो अफ इन्भेस्टिगेसनका निर्देशक क्रिस रेलाई बर्खास्त गर्ने पनि बताएका छन्, जसलाई उनले सन् 2017मा मनोनित गरेका थिए। ट्रम्पले यसअघि नै आफ्नो अन्तिम कार्यवाहक रक्षा सचिव क्रिस्टोफर मिलरलाई सेनाको नेतृत्व गर्न मनोनयन गर्न सक्ने उम्मेद्वारको रूपमा चयन गरेका छन्। विश्वको सबैभन्दा धनी व्यक्तिले ट्रम्पलाई निर्वाचित गर्न लाखौं डलर खन्याएका छन्। यसको बदलामा अब उनीसँग आफ्ना कम्पनीहरू टेस्ला, स्पेसएक्स, एक्स असर गर्ने नियमहरूलाई आकार दिने शक्ति हुने आलोचकहरूले बताएका छन्। 53 वर्षीय मस्कले विश्वव्यापी कूटनीतिमा पनि भूमिका खेल्न सक्ने अनुमान गरिएको छ। उनले बुधबार युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग ट्रम्पको पहिलो कलमा पनि भाग लिएका थिए। ट्रम्पले मुद्रास्फीति अन्त्य गर्ने, कर कटौती गर्ने र गैर कानुनी रूपमा अमेरिकामा रहेका आप्रवासीहरूलाई निर्वासन गर्ने बाचाहरू समेत गरेका छन्। ट्रम्पले अमेरिकी व्यापार प्रतिनिधिको रूपमा चीनसँग ट्यारिफ युद्धको नेतृत्व गर्ने स्वतन्त्र व्यापार शङ्कास्पद रोबर्ट लाइटहाइजरलाई आफ्नो प्रमुख वित्तीय अधिकारीको रूपमा विचार गरिरहेको समेत बताइएको छ। त्यस्तै ट्रम्पले यसअघि नै व्हाइट हाउसमा फर्केको 24 घण्टाभित्र युक्रेन युद्ध समाप्त गर्ने प्रतिबद्धता जनाइसकेका छन्। अर्जुन नेपाल, काठमाडौँ।